अङ्कल, सालझन्डी यतै हो? ए माथि हो। हेर्नु त, ओए यार, यस्तो बिरालो त मैले अहिलेसम्म देखाएको थिएन यार। बाटै छोडिदिनु न। दुर्गा फाँट भने यो होला कि है? कस्तो बवाल फाँट हेर्नु त। आहा, यो ठ्याक्कै धोरपाटन जस्तो फिल भयो त मलाई त यार। अलराइट गाइज, हामी गाइज भइसक्यो आज, हामी तनाव भइसक्यो आज हामीलाई। होइन कति बज्यो? 4:30 बजे हामी तम्घासबाट बुटवल निस्किन्छौँ and we are taking a new route सालझन्डीको हुँदै। सालझन्डी भन्छ, सालझन्डी भन्छ, के भन्छ यसलाई? हँ? बाटोमा केही भयो भने जङ्गलमा बस्ने खस्ने ढङ्ग। ओम नमः शिवाय। नमस्ते, welcome back to my channel. I hope you guys are fine. म नि एकदमै सन्चै आरामै छु। एन्ड आज चाहिँ हामी बुटवल जानु लागेको हो। एन्ड it's already 4 बजेर 40 मिनट गइसकेको छ, धन्नै 5:55 भएन। सो आज चाहिँ हामी नयाँ बाटो जाने भनेको छौँ, त्यो कारणले गर्दा चाहिँ म्याप पनि यहाँ सेट भइसकेको छ। हामी चाहिँ खर्ज्याङ निस्केर अनि सालझन्डी पुग्ने, हाम्रो यो तम्घासदेखि सालझन्डी जाने एउटा बाटो छ, सर्टकट बाटो भन्ने छ। सो त्यो हामी सर्टकट बाटो जान्छौँ होइन। एन्ड आज चाहिँ म एक्लै छैन, मसँग चाहिँ हाम्रो डक्टर विजय हुनुहुन्छ। एन्ड हामी चाहिँ एउटा फङ्सनको लागि जानु लागेको। अलराइट गाइज, सो हामी धेरै नै चाँडो आइपुग्यौँ घुम्टी। कति मिनट आइपुग्यौँ घुम्टी? अलमोस्ट त्यसै 40 भएको थियो के, 40 भनेपछि त्यस्तै 10 मिनटमा आयो, 10-15 मिनट आयो होइन घुम्टी? 13 मिनटमा होइन। यस्तो बवाल बाटो रहेछ है, यस्तो बवाल बाटो रहेछ। अहिले कति भयो? अहिले 53 भयो होइन। अब खर्चाङ हेरौँ है त। सो अब हामीलाई चाहिँ कति मिनट लाग्छ खर्चाङ पुग्नको लागि भन्ने कुरा हो क्या। बबाल रहेछ बाटो, यस्तै बाटो हो भने त मजा आउँछ त यार। ए यहाँसम्म मात्र रहेछ, तर धुलो हो यति यहीँसम्म मात्र हो। ठिक छ, केही छैन। तपाईँहरू आउन सक्नुहुन्छ यो बाटो, जस्ट आयो भने चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ यो बाटो आउन चाहनुभयो भने चाहिँ। यो चाहिँ तपाईँको बुटवल निस्किने बाटो हो, त्यो कारणले गर्दाखेरि चाहिँ हामी यताबाट निस्केको छौँ। तर ड्युकले चाहिँ होइन एक्लै हुँदा मात्रै झ्याक्ने हो क्या, दुईजना हुँदा झ्याक्दैन फेरि मजाले। पछाडिको कस्तो हुन्छ थाहा छैन, अगाडि चाहिँ झ्याक्दैन क्या। कतिको झ्याकिरहेको पछाडि बबाल झ्याकेछ है, गाह्रो भयो, दुखिरहेछ होइन क्या? राम्रोसँग भन्नु न यार, मेरो यहाँ ब्लगरमा यहाँ के भन्छ अरे, मेरो यहाँ शुभचिन्तकहरूलाई बिचरा भन्नु पऱ्यो नि, एकदम अनेस्ट रिभ्यू दिनु न। कतिको झ्याकिरहेको पछाडि? गाह्रो भइरहेछ लास्टै। कतिको सस्पेन्सन आइरहेछ मजाले। त्यही त डक्टर सुप्रिम त अब तपाईँकै बिहेमा जानु हो, हेर्नु यति दुःख गरेको छौँ हेर्नु, छुट्टै खसी पठाउनु पर्छ हामीलाई त, छुट्टै खसी पठाउनु पर्छ हामीलाई त रे कि। हामी कहाँ आइपुग्यौँ हेऱ्यो यो? ए यो ठुलो पोखरा है। राइट अङ्कल, बाटो च्यारै पिच गर्नु पर्यो होइन, नेता जस्तो हेर्दाखेरि होइन, खाल्टो रहेछ कि लास्टै ठुलो। अनि गुल्मी दरबार, बल्ल गुल्मी दरबार गाउँपालिका 4 पला आयो होइन हामी। 5 बज्यो, 5:55, बल्ल 5 बज्यो। अब बल्ल त गुल्मी दरबार आउनु लाग्यो। त्यो माथि उतै माथि त हो दरबार। अब लास्ट सेट अगाडि गाडी जस्तो लाग्यो मलाई। ओ सोल्टी उठौँ हो क्या, बाटो बसिरहेको सोल्टी। यो बाटो बनाउनु लागेको रहेछ, तर हल्का चाहिँ टाइम लाग्यो लास्ट चाहिँ बाटो त। यो बाटो मेरो सस्पेन्सन त भाँचिने भयो यार, ठिकै बाटोले त यार। यहाँबाट चाहिँ तपाईँ माथि जानुभयो भने दरबार गइन्छ है। चारपालाको दरबार जाने बाटो चाहिँ यो यही हो, यो त होइन, अब गइसक्यो बाटो, तर लाइक योभन्दा माथिको चाहिँ। आज बिचरा ड्युकको चाहिँ होइन एक्सट्रिम चेक भयो कि अफरोड होइन। बस्नु है बस्नु, बाटो यस्तै छ के गर्नु, 10 बाटोको मैले केही गरेको छैन यार। अब बाटो यस्तै छ त के गरौँ भने बाटोले उखालिरहेछ।
बाइकले थोरै पारेको र नि बसको धुलो छानी भयो त। यो किन्नु पर्दैन, गुच्ची ब्रान्ड भन्दा नि महँगो के सस्तो छ। कति कुदाएको फेरि यसले। ओ मेरा बा, बसवाला ठिक हुन्छन् फेरि, छोडिदिन्छन् बाटो फेरि। के छोडिदियोस् यसले यार।
गजब बेइज्जती है।
उइ। धन्यवाद धन्यवाद। धन्यवाद भन्नै पऱ्यो नि यस्तो बाटो छोडिदिएकोले बिचरा। Right, lovely beautiful peoples, so हामी चाहिँ खर्साङ आइपुगेका छौँ। एन्ड हामीलाई चाहिँ अलमोस्ट 13, 14, 15 मिनट लाग्यो हामीलाई खर्साङ आउन। अब कता हो यहाँबाट? ओ दुईवटा बाटो छ तल हो। अब तपाईँ चाहिँ यहाँ चाहिँ खर्साङ चाहिँ झर्नै पर्छ है तपाईँ सालजन्डी जानुभन्दा अगाडि चाहिँ। सालजन्डी, बुटोल सालजन्डी। बाटो म्यापमा त 3 घन्टा देखाएको छ बाटो यार। अझै 10 मिटर अगाडिबाट सोध्नुपर्ने हो क्या हो, रिरुटिङ अगाडि गएर। अब सायद मैले जहाँसम्म त्यहाँ देब्रे दाहिने भन्थे। अब यसो अगाडि पुगौँ होइन, अगाडि पुगेर will आएको है त। अब किनभने हामीलाई पनि थाहा छैन कि यो बाटो, सो तपाईँहरूलाई पनि हामीलाई पनि थाहा छैन बाटो, अनि त्यही भएर सोध्दै सोध्दै तपाईँहरूलाई नि।
अन्त हामी हिँड्दा 4 घन्टा देखाएको थियो कि होइन? 4 घन्टा अहिले देखाएको 3 घन्टा।
4 घन्टा, 3 घन्टा।
हामी टोटल ट्राभल गऱ्यौँ 25 मिनट प्लस 13 मिनट, 25 13, 25 35, 36 37 38 मिनट। खाजा खाने ठाउँ हो क्या
सोधौँ न यहाँ, सोधौँ न, सोधौँ न, सोध्नु त दाइ, यो सालजन्डी कतातिरबाट निस्किने बाटो हो?
हो?
कुन चाहिँबाट कहाँबाट निस्किने हो?
यो पिच देखिन्छ है, ऊ त्यो गाडी आयो नि त्यो।
हजुर।
तपाईँ यहाँबाट फ्याट्ट जाने उता, त्यहाँ गइसकेपछि प्रतीक्षालय छ, प्रतीक्षालयबाट माथि नजाने, पिच गरेको बाटो जाने।
हजुर, पिच गरेको बाटो।
पिच गरेको बाटो हुँदै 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 के जाने भने जहाँ जला देख्नुहुन्छ त्यसलाई के भन्ने भन्दाखेरि
दुर्गा फाँट कहाँ सोध्ने?
दुर्गा फाँट गइसकेपछि फेरि न्याली निस्किने बाटो कता हो?
न्याली, न्याली।
फेरि तपाईँले त्यहाँ गइसकेपछि यस्तो छ कि बाटो, यता न्याली, यतापट्टि न्याली निस्किसकेपछि त फेरि ठ्याक्कै तल झर्ने सजिलो छ।
ए तल हो।
बाटो छोडी नछोडेपछि गइन्छ।
त्यो दुईवटा मात्रै छोड्नु होला कि यहाँबाट जाँदाखेरि दुर्गा फाँट
त्यो मन्दिर छ, मन्दिरमा ठुलो त्रिशुल छ, अनि बाटो यस्तो फाट्के छ कि तपाईँ ल्याफ्ट हान्नु होला,
ए लेफ्ट
होइन, यहाँले त्यो
राइटमा जानु भने ल्याफ्ट हान्नु होला, लेफ्टको बाटैबाट।
दुर्गा फाँट र न्याली यसै खालको।
न्याली। धन्यवाद। आखिर यहीँ बाटो निस्किने रहेछ है। यता गयो भने तपाईँ रिडी पुग्नुहुन्छ है। यहाँबाट तपाईँ तल झर्नु। ओ मेरा भा आउनुभयो डन। ओ गेट आयो ल।
भन्छ
यो गेटबाट यता जाने हो क्या? यता गयो भने चाहिँ कहाँ पुगिँदो रहेछ फेरि अब? सन्धिखर्क के को गेटमा आयो हामी? सन्धिखर्क। ए यो त अर्घाँची रहेछ नि त नि यो। अब यहाँबाट हामी निस्किनु पर्ने हुन्छ तपाईँको दुर्गाफाट भन्ने ठाउँमा, त्यहाँ नियाली भन्ने ठाउँ भन्नुहुन्छ, नियाली। अब पहिला दुर्गाफाट सोध्छौँ, नियाली, अनि त्यहाँबाट तल तल लाग्ने सबै देब्रे देब्रे लाग्ने रहेछ क्या कि। एउटा प्रतीक्षालय छ भने चाहिँ माथि भने तल भने। ओए यार आमा सोध्नु त। ए सेट यार है। सही हो, हामी मिस्टेक आयौँ है गाइजहरू। हामी चाहिँ जानुपर्ने चाहिँ तल माथि आएछ है। ल तपाईँ चाहिँ यसो तल निस्किनु पर्ने भयो। कस्तो राम्रो बाटो त तल। तपाईँ होइन क्या, तपाईँ होइन, यो ब्लगमा भनेको। तपाईँ चाहिँ तल निस्किनु पर्ने भयो भनेको। तपाईँ त निस्किनै पर्दैन यहाँ। म जसरी बाइक बसाइहाल्छु नि, तपाईँले नबजाए पनि। हत्तेरिका दुर्गाफाट
दुर्गा फाँट, यो चाहिँ दुर्गा फाँट, यो बाटो होइन त दुर्गा फाँट।
कति कति मिनट पुगिन्छ यार दुर्गाफाट?
यहाँबाट धेरै लाग्दैन बाबु, आधा घन्टा पनि लाग्दैन।
बाटो पुरै पिच छ? ए ल धन्यवाद। ओ ल ठिक छ। दुर्गाफाट तपाईँ बाटो पुरै पिच छ। यो प्रतीक्षालय याद गर्नुलाई मैले त प्रतीक्षालय भनेर याद गरेको नि त भर्खरै त। तपाईँले पिच भन्नुभएछ होइन, मैले चाहिँ प्रतीक्षालय हो।
तल पिचे हेरेर
बाटो चाहिँ पिच छ यार, मजा ल। तोरी फुल्या रहेछ, सरर तोरी फुल्दै बाटो नछोडी जानु।
ओहो बब्बाल बाटो यार यो त यार। ओ सही हो, यति समस्या लाग्यो मलाई बाटो। अब यहाँबाट झाम्टा झुम्टी बोक्यो, धुलो खायो, चल्यो। अब यहाँबाट पुरै पिच भन्नुहुन्थ्यो आमाले, सही रहेछ रहेछ। बिचबिचमा पहिरो गएर चाहिँ धुलो भएको रहेछ कि, सबै पहिरो गएर होला नि त यो। बर्खा पनि कम आएर यार, बर्खाले पानी त डुबायो नि यार, कति कहाँ काठमाडौँ डुबायो यार। अब यहाँबाट कता हो फेरि अब? हँ, पिच रोड होइन? ल यहाँबाट नि तपाईँ तलै जानुलाई, माथि नजानुलाई, पिच चाहिँ पिच नछोडी नछोडी जाने। अब यहाँबाट हामी कहाँ हो?
दुर्गा फाट।
यही हो।
यहाँबाट पर हो।
कति छ अझै?
2 किलोमिटर।
2 किलोमिटर। धन्यवाद।
जो आदिवासी रहेछ दाजु।
अँ पुरा फाँटै फाँट रहेछ त यार, पुरै फाँट रहेछ क्या, बब्बाल रहेछ बाटो चाहिँ यार। तमघासभन्दा चाहिँ कमै छ है चिसो यहाँनिर। अब यहाँ फेरि पिच भेटिँदो रहेछ, भइहाल्यो नि त हामीलाई। ओए आमा, बाटोमा रक्सी खाएको आमा हुनुहुँदो रहेछ क्या। महल्लेको कहाँ हो र सानानी पृथ्वी नै हल्लिएको भन्नुहुन्थ्यो होला, मैले सोधेँ भने फेरि सोधिनँ, फेरि अप्सनमा फेरि अर्को पनि छ क्या, फेरि झापु दिनु भने आमाले फेरि तनाव। वे के हो यो, यहाँ त पुरा खतरा बजार छ त यार। यहीँ हो क्या दुर्गा फाँट भनेको? दाइ दुर्गा फाँट भने यहीँ हो? ए अझै सिधै भनेपछि त अलमोस्ट कति किलोमिटर छ त्यसो भए? त्यसले 2 किलोमिटर, बल्ल 21बाट 9 मिनट भयो हामी निस्केको। के चल्दैछ यहाँ?
नहीं नहीं नहीं, नहीं साळुंखे, यहाँ कुछ तो गड़बड़ है।
डेटिङ।
बडा हरामी हो बेटा।
ओए गाइजहरू यहाँ त पहिरो गएको छ नि त, हेर्नु त, केयरफुल हुनुपर्छ एकदमै। यहाँ तपाईँले होइन धेरै तपाईँको डाइभर्सन बाटो देख्न सक्नुहुन्छ क्या, ठाउँ ठाउँमा बाटो खोल्या रहेछ, कतै यता कतै उता है, हजार ठाउँमा सोध्दै हिँड्नु पर्ने रहेछ। अनि के गर्नु जिन्दगी होइन। तर यो सानो बाटो चाहिँ पक्कै भएन होला ठुलो ठाउँमा जाने होइन। एन्ड फेरि हामी यहाँ पुल क्रस गर्दैछौँ, दुर्गा खोला। ओके, यहाँ बवाल रहेछ त यार। यो त यार अनएक्सप्लोर्ड ठाउँ रहेछ यार, यो धेरै नै अनएक्सप्लोर्ड।
साइडतिर पुरा ब्लगेको थियो, यो साइडतिर पुरा ब्लगेको थियो कि बल्ल याद आयो।
हँ, अब दुईवटा बाटो छ कि यहाँनिर, सुन्दा यार। दुर्गा फाँट यही होइन, अब कता तल होला है। हामी खर्च्याङ ए के अरे सालझन्डी कता गइन्छ? सालझन्डी तल्लो पिच हो। धन्यवाद। भनेपछि यहाँबाट तल्लै जान भन्ने तिनीहरूले होइन। ठिक छ, हामी तलै तलै आज हामी तल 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 भएर तपाईँ ठ्याक्क खर्साङ आएपछि तल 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 जाने, दायाँ बायाँ नजानुलाई। बाटोहरू भन्दा पनि चिसो, भाइजर खोल्नु पर्ने। अब मास्क लाउँछु। अब आँखामा लास्ट चिसो भइरहेको क्या, किरा आउँदो रहेछ लास्टै। अनि यो भाइजर लाउनै पर्ने बनायो, अनि भाइजरबाट केही देखिन्न। अब हाम्रो राइड चाहिँ आज एकदमै नन स्टप भएको छ कि हामीले यहाँ टाइम पनि मिलाउन सकेको छैन, मैले यहाँनिर ट्रिप पनि सेट गर्न सकेको छैन। एक अङ्कललाई सोधौँ न। अङ्कल, हाम्रो यो सालझन्डी जाने बाटो यतै हो? नछोडी जाने बाटो कि अगाडि पछाडि गर्नु? अँ हजुर,
यता लाग्ने दाब्रे बजार आउँछ, त्यहाँबाट खाडै झर्ने हो क्या।
दाब्रे। अँ म चाहिँ दाब्रे एउटा पिच सकेपछि दाब्रे लाग्नु पऱ्यो होइन? हस्, thank you.
अब यहाँ दुईवटा बाटो अरे क्या। ओ बवाल छ त यार बाटो त यार है। अँ तलै जानु भन्थ्यो भन्नु चाहिँ सोधौँ न। अङ्कल सालजन्डी यतै हो? ए माथि हो। कति छ यहाँबाट अब?
सालजन्डी त छ अलिकति,
कति?
उयो भने 1.5 घन्टा पुग्नु जानु बाटो।
1.5 घन्टा। हस् हजुर, 2 घन्टा भन्ने मात्र हो। कति किलोमिटर छ र यहाँबाट? कति किलोमिटर छ यहाँबाट?
मिटर अब कति छ कि मिटरको हिसाबले जाने भने त 1 घन्टा पुगिन्थ्यो।
कति किलोमिटर छ यहाँबाट?
यहाँबाट 34 किलोमिटर।
34 35 ठिकै हो।
पहाडको बाटो भयो, अप्ठ्यारो बाटो भयो।
ए हस् धन्यवाद। 34 किलोमिटर छ अरे यहाँबाट। अनि 34 किलोमिटर। अङ्कलले भन्नुभएको पाहाडको बाटो अरे होइन, बिस्तारै चलाउनु गाह्रो हुन्छ भन्दै हुन्थ्यो के,
ए बिस्तारै नै पुगेको
त्यही भएर बिस्तारै जानु पऱ्यो नि अङ्कल।
त्यसले 2 घन्टा भनेको सुनेर तपाईँलाई अलिकति लागेको।
अनि म त एकछिन त रिस भयो नि यार, 2 घन्टा अनि 3 घन्टा, यतिखेर त 1 घन्टा भइसक्यो नि, असम 1 घन्टा भयो नि, बल्ल 1 घन्टा भयो हामी हिँडेको घरबाट हिँडेको। अनि भन्छु यार 2 घन्टा अझै भन्दा 3 घन्टा त बुटोल त उतैबाट पुगिन्थ्यो भने मैले यार फेरि मनमा नै ओइमा बाटो त ठिक छ नि, राम्रो छ भन्थ्यो।
धेरै त होइन, 34 किलोमिटर के धेरै भन्ने यार।
34 त केही होइन नि यो किलोमिटर त यार। अरू सन्धिखरा पुग्यो सर हो के। 47 भयो। अब बाटो कति अब राम्रो छै होला सायद बाटो त, अब हेर्नुहोस् यस्तै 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 होला सायद बाटो जस्तो लाग्छ मलाई।
त्यो बाटो
आएर न अब कस्तो छ हेर्नुहोस्, अँध्यारो छ है, केही देखिएन, तर मैले तपाईँलाई भन्दै जान्छु नि। बाटो चाहिँ बनाउँदैछ, वालहरू हाल्दै रहेछ यहाँनिर, खाल्टाखुल्टी छ। दिउँसोमा चाहिँ मजाले भ्यूहरू हेर्दै आउनु पाउँछ होइन, रातिमा चाहिँ यस्तै छ फेरि हालत। ओ पऱ्यो टायर चिप्लिन्छ त यार। यो बाटोको त म्यापमै रहन्छ यार, रिरुटिङ भनिरहेछ पुरा, हेर्नु त। के गर्ने के गर्ने के गर्ने?
ढाड
ए मौसम चिया जाउँदैछु।
त्यही त।
हुन्छ होइन, धेरै नबसौँ, चिया नखाउँ, एकछिन यतिकै बसौँ, कुदिहालौँ है। किनभने कस्तो हुन्छ भने होइन तपाईँको अब अलिक चिया खान थाल्ने आधा घन्टा 1 घन्टा हुन्छ।
होइन होइन, त्यस्तो चिया भनेको होइन, एक कप चिया खाँदाखेरि आधा घन्टा जान्न 10 मिनट जान्छ क्या।
के जान्छ, उहाँले बनाउनु पऱ्यो, बनाउनै आधा घन्टा लाग्छ मलाई। हो के, चिया उमाल्नु पऱ्यो, चिनी हाल्नु पऱ्यो, चियापत्ती हाल्नु पऱ्यो,
टाइम गर्नु भएन।
होइन उतिखेरै हुन्छ सर, ग्यासमा हुन्छ।
पानी तात्ने, आधा 15 मिनट पानी ताप्दा लाग्छ हेर्नु।
अनि लाग्दैन त्यत्रो लामो समय, 15 मिनट चिया बन्छ।
त्यही त 15 मिनट लाग्छ ल हेर्नु, 15 मिनट हामी कहाँ पुगिन्छ ल भन्नु।
तपाईँको मिलाजीलाई 18 मिनट लाग्यो क्या।
हामी पनि चिया खाइरहेको
दाइ बसाइदिनु न फेरि।
होइन होइन पर्दैन, तपाईँ खाने हो र?
खाने सर चिया।
कहाँ पुग्ने र?
हामी त बुटोल जाने हो कि, त्यही भएर के
साल साल
बाटो त लास्ट अप्ठ्यारोमा
कस्तो अप्ठ्यारो लास्ट भनेको चाहिँ
लास्ट त चलाइरह्यो भए त ठिक छ क्या, नै त पाहाडमा चलाइरहनु है।
चलाइरहेको। ए हामीलाई त केही छैन बाटो,
त्यसो भए तपाईँहरूले हेर्नु
ट्यालेन्ट हो, ट्यालेन्ट।
यही बाटो जाने होला नि, बाटो
है,
यहीँ बाटो हो।
त्यही होला।
होइन चेन्ज गर्नुपर्छ, यहाँबाट मुनि झर्नुपर्छ।
कहाँ झर्ने तपाईँ? सालझर्ने?
त्यहाँ तल कहाँबाट झर्नुपर्छ अरे?
यहाँ दिउरेल छ, त्यसभन्दा एउटा दुईवटा चोक छ, एउटा यता जाने छ, एउटा यता जाने। यहाँ माथिको चोक ल, तलपट्टिको चोक ल।
ए ठाडो झर्ने भन्ने के त्यो
ठाडी झरेपछि डाइरेक्ट गइन्छ क्या।
ए
तर बाटो लास्ट अप्ठ्यारो त अप्ठ्यारै हो बहुत ही।
ठिक छ।
मैले आउने
पिनिबा पिम सर, औद्ध हालेर चिया हो हाम्रो
यो गाडी उतैबाट आउँथ्यो
ल खाइदिउँ।
लोकल चिया हो।
होला है।
लोकल चिया बहुत विशेष हुन्छ।
यो गाडी पनि त्यही हो। म पनि
ल बनाइदिनु बनाइदिनु,
औद्ध
आउँदा लिएर आयो,
यति बेलासम्म गयो भइसक्छ नि।
हालिकन बनाउँछौँ हामी।
म आउँदा पनि लिएर आयो, दुईवटा हेडलाइट फुटाएर अनि अगाडि साइड लाइट सबै फुटाएर आयो।
किन लोट आएर
बाटो एउटा आउँदा उकालो कस्तो भने यस्तो टर्निङ भयो, टर्निङमा चाहिँ गाडी आयो क्या, गाडी आयो, फेरि ढुङ्गा पनि बेस्टन ढुङ्गा आयो, तपाईँको यतापट्टि गिलासहरू सबै आयो।
आउँदाखेरि त्यो त लोटिहाल्यो।
के अरे?
अलराइट गाइस, सो अब हामी चाहिँ लगभग लगभग 1 घन्टामा हामी पाँडेनी गाउँपालिकामा आइपुग्यौँ। यहाँनिर चाहिँ साह्रै चिसो चिसो भयो भनेर चाहिँ अब चिया खाने भनेर चाहिँ हाम्रो डक्टर विजयले चाहिँ चिया खाने भन्नुभयो। अब ठिकै छ भनेर गफ गर्ने 5-10 मिनट गयो, यतिखेर खाएर गइ पनि सक्थ्यो होला होइन। सो बाटो अँध्यारो भयो, राम्रोसँग मैले भिडियो बनाउनु पाइनँ, तर जति छ त्यो चाहिँ बाहिरको बाटो चाहिँ केही देखाएको छैन, बट लाइक मेरो साउन्ड चाहिँ मजाले सुनिरहनु भएको थिएन। जस सर्ट कपडा सपडा लगाइसकेपछि होइन चिसो चिसो भाग्दो रहेछ। यस अब यो त एकदमै नजिक छ बाटो, तपाईँहरू आउँदाखेरि हुन्छ यो बाटो। बाटो अलिक पिच गर्दैछ, फास्ट ट्र्याक छ। 2 घन्टामा त्यो पर्ने भने एक घन्टामा यहाँ, आधा घन्टामा त्यहाँ। बाटो राम्रो भयो भने त, बाटो राम्रो भयो भने त 1.5 घन्टा पुगिन्छ यार।
हजुर के भन्यो बियरको बोतल लिएर जाने होइन?
चिया के के हाल्नु पर्यो चाहमा।
कागती हालिदिनु न यताबाट।
मजा आयो। अब हामी चाहिँ चिया इन्जोय गर्छौँ है त। हामी चाहिँ अब सीमा समाप्त, यहाँसम्म अर्घाखाँची, अहिलेसम्म हामी अर्घाखाँची थियौँ होइन। अब
चन्द्रशेखरको लेखा रहेछ कि, तर 2022 को अनुसार
तर यो चाहिँ टक्क यो बोर्डर रहेछ, यहाँसम्म रहेछ यो बोर्डर यार। अब यहाँबाट चाहिँ कपिलवस्तु हो कि के हो?
अब जाम गएपछि थाहा हुन्छ।
ब्रदर यो कुन जिल्ला हो? यो कपिलवस्तु हो कि हो?
होइन यो।
अर्घाखाँची हो?
यो पारी अर्घाखाँची, यो त पाल्पाको सिमाना भयो।
यो पाल्पा होइन?
त्यो अर्घाखाँची
त्यही त भनेको। यताबाट सालजन्डी गइन्छ यताबाट?
सिधै सालझुन्डी जो हो
ए हो, हस्।
कति समय लाग्छ?
यो बाटो। हजुर
यहाँबाट कति लाग्छ सालजन्डी? अब सालजन्डी कति लाग्छ यहाँबाट?
हजुर,
2 घन्टा त लाग्छ होला।
बाइकमा त 1 घन्टामा।
एक घन्टामा? ए हस्, धन्यवाद। पाल्पा यो होइन यार, हामी हिँडेको एक घन्टा भए, ए 2 घन्टा ठ्याक्कै।
एक गलास त भन्छ नि यार, हामी बाटो बिराइदिन्छ।
त्यही भने यार, हामी त पाल्पा आयो नि त।
जो आउँछ सबलाई एक घन्टा भन्छ नि यार, जो आउँछ त्यसले एक घन्टा भन्छ, यो चाहिँ 2 घन्टा भन्छ।
अँ यो चाहिँ पाल्पा भन्छ नि यार, हो कि होइन फेरि यार? सोध्नुपर्छ कहाँ यो हामी भनेर। दिदी यो कहाँ पाल्पै हो? यो पाल्पा पर्छ है? ला ठुलो रहेछ पाल्पा भनेपछि त यार। पाल्पामा यो पनि रहेछ कि यार।
चिया बनाउँदै हुनुहुन्छ? चिया बन्छ? बन्दैन?
चाउचो बनाउनुहुन्छ कि होइन?
केही छैन।
होइन चाउचो बनाउनुहुन्छ होला। अँ चिया पनि बनाइपर्दा बनिहाल्छ नि।
चिया त दुधै छैन के भन्नु।
ए कालो चिया पानी हुन्छ।
हालेर अदुवा।
अँ हामीलाई त अदुवा हालेको टक्क चिसो छ, त्यो पनि हुन्छ। अब अहिले त चिया खाने बेला भयो होइन, त्यही
समझ रहे हो?
भएर नि होला चिया नपाक्ने। यहाँको मान्छे त फटा रहेछ, बाटामा पुरा बियरको बोतल थडाइदियो एउटा माथि। ए माथि हामी त कालीतिर आइछ भनेर क्या खुसी भएको, बिचमा बियरको बोतल पो रहेछ बिचमा।
दिदी अब सालजन्डी जानु धेरै टाइम त लाग्दैन नि होइन?
अझै आधा घन्टा।
अब त मैले यहाँ आधा घन्टा जस्तो लिन्छ जस्तो लाग्यो।
यहाँबाट कति किलोमिटर छ दिदी?
नानी
कति? 13? ओ नाइस, 13 भने त ठिकै हो। Nice nice. हजुर ए हाल्नु न अन्डा पनि। पैसा कति हो?
नानी
ए सबैले नानी भन्नुहुन्छ र मैले त नामले भन्ने होला फेरि। हँ सबैले तपाईँले नानी भन्नुहुन्छ, मैले त नामले बोलाउने होला नि फेरि।
तपाईँले नामै थाहा हुन्न हौ।
सोध्छु नि त नि। के भन्छ अरे चाउचो अन्डा कति भनेर सोध्नु लागि।
65
अँ कति रे?
65।
65। 65 होइन, म त ब्लग बनाउँदैछु म त। हामी ला स्या आयो नि त मजाले। हेर्नुहोस् कस्तो लागिरहेछ अब। यही हो कि अघि बाटोमा देखिएको के हो यो? इमा यस्तो बिरालो, कुन जातको बिरालो यस्तो? हेर्नु त। ओए यार यस्तो बिरालो त मैले अहिलेसम्म देखाएको थिएन यार। इन्स्टाको कन्डिसन एन्ड मेरो फोनको कन्डिसन ल हेर्नु। This is my condition of phone bike. ए कस्तो धुलो छ ल हेर्नु। गडाङ र भुडुङ गडाङ र घुडुङ गर्दै बिचरा के के गर्यो गर्यो। के छ डाक्टर साहब, कस्तो लागिरहेछ?
ऊ त
बबाल लागिरहेछ।
हामीलाई चाहिँ अब यहाँ आउन चाहिँ अलमोस्ट 3 घन्टा भयो। हामी चाहिँ गुल्मीबाट हिँडेको होइन, यात्रा जारी नै छ हाम्रो।
हामी 4:40मा हिँडेको।
हामी चाहिँ लगभग 4 बजे 4:40मा निक्लेको। 4:40मा निक्लिँदाखेरि हामी 13 मिनटमा घुम्टी, घुम्टीबाट खर्साङ 15 मिनटमा, अनि 1 घन्टामा पण्डितनी होइन, पण्डितनी गाउँपालिका। अहिले चाहिँ हामी पाल्पामा छौँ। अहिले चाहिँ म अझैसम्म अचम्म लागिरहेको छ कि हामी गुल्मी आयो, गुल्मी र अर्घाखाँची, अर्घाखाँची सकेर पाल्पा, त्यहाँबाट भोलि चाहिँ फेरि रूपन्देही, फेरि त्यहाँबाट यात्रा जारी नै छ। आज चाहिँ हाम्रो आउँदैछ स्पेसल। आछो छो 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 तातो रहेछ यार यो छ स्पेसल चाउचाउ हाम्रो आज। ल धेरै धेरै धन्यवाद चाउचाउको लागि। ल इन्जोय। यतिखेर बजिसकेको छ रातिको 7 बजेर 7:43 भएको छ यतिखेर चाहिँ। र पाल्पा र यहाँ मैले सोधेँ हो, त्यो यहाँको त्यो पसलको मान्छेलाई सोधेको, अनि उसले चाहिँ भनिरहेको थियो यहाँबाट
कति किलोमिटर छ हेर्नु त, कति किलोमिटर अहिले छ बाइक,
छ भन्नाले
कति किलोमिटरमा कुदिरहेको छ अहिले
कहाँ थाहा हुन्छ यहाँ, मैले त्यो ट्रिपै सेट गरिनँ नि। रूपन्देही फुलबारी सैना महिना 10मा आइपुगेका छौँ।
ठाउँ?
ठ्याक्कै 3 घन्टा भयो यार, भन्नाले 3 घन्टा 3.5।
तर हामी म अहिले क्यालकुलेट गरेर भन्छु तपाईँलाई त।
के र कुन बाटो आइयो, अर्को बाटो आइयो। रूपन्देही हामी छिरिसकेका छौँ। हामीलाई यहाँ पुग्न चाहिँ अलमोस्ट 3 घन्टा 3.5 घन्टा लाग्यो कि। भनेपछि हाम्रो बेनिफिटै हो, किनभने यतिखेर हामी बुटवल पुगेको सैना महिना आउन टाइम लाग्थ्यो। अलमोस्ट एकदमै सहज र एकदमै सजिलो बाटो भन्छु मैले यसलाई चाहिँ। यतिको अफरोड थियो छन चाहिँ बाटोमा धेरै अफरोड थियो, त्यसलाई त्यति अफरोड चाहिँ भन्न मिल्दैन। Right, so guys finally we reach Saljandi Chowk.
Rupandehi Saljandi Chowk त
ए यो बाटो पो यो, ल
होइन,
सालजन्डी कता हो,
भाइ म्याम, सालजन्डी चोक भनेको यही हो।
कता जाने अब
खोइ यार बेकै अवस्था
है, कता लान्छ नवीनले अब? ए भनेपछि उताबाट बुटवलबाट आउने बेलाको बाटो यो रहेछ यार। म जहिले बुटवलबाट आउनु यो बाटो चाहिँ कहाँ जान्छ जस्तो लाग्थ्यो क्या मलाई होइन। अब बिहेमा उनीहरू रङ्गतङ्ग होला।
यता एउटा बिहेमा आएको,
हामी त गुल्मीदेखि आएको, यता चाहिँ साथीको एउटा चोक भन्थ्यो, अब फोन उठ्यो बिहेमा अब कति छन् ऊ त्यो त होइन अगाडिको।
साथीको बिहे, सालजन्डी चोक। मैले फोन उठेन,
ए या अब हामी सालजन्डी चोकदेखि अगाडि अब बुटवल जाने बाटो यो चाहिँ,
ठाउँ भन्छ यार।
बटौली जाने बाटो यो चाहिँ, बटौली जाने बाटो हो कि यो चाहिँ
बाँसगढी
बाँसगढी यहीँ हो के। अब चाहिँ यहीँ हो, यहीँ हो, यहीँ हो। ए सैना मैना भनेपछि okay okay.
आइयो यार।
How is the status of the bike? पहाडी गाडीहरू छ गाइज, मजा आउला जस्तो छ यहाँ त। And here we finally reached doctor सुप्रिमको बिहेमा यति दुःख गरेर होइन। एन्ड अब now you will see होइन,